तपाईँहरू सबैलाई जापानमा रहनु भएर सञ्चारकर्म गरिरहनुभएका अनि त्यसमाथि पनि सञ्चारकर्मसँग जोडिएका हामीलाई यो खालको हस्पिटालिटी, यो खालको स्वागत गर्नुभयो, यसको लागि सबभन्दा पहिला हृदयबाट नै आभार व्यक्त गर्दछु। जहाँसम्म तपाईँले जुन प्रसङ्ग उठाउनु भएको छ एथनिसिटी अथवा हामीले गरिरहेको पत्रकारिताको आधारलाई कुरा गर्दा मलाई चाहिँ अघि तपाईँले पनि भन्नुभयो भिसाको क्याटेगोरीलाई हेर्ने हो भने कोही पनि जर्नलिस्ट छैन, तर हामी जहाँ गए पनि एउटा हाम्रो भाषाप्रतिको गौरव मात्र नभएर आफ्नो पेसाप्रतिको गौरवले चाहिँ कहिले नछोड्ने रहेछ। आइदर तपाईँ कुनै अर्को बिजनेस गर्नुहोस् अर तपाईँ सामान्य कर्मचारी नै हुनुहोस्, त्यो कलमको नसा, त्यो आवाज, त्यो पत्रकारिताको नसाले चाहिँ अघि तपाईँले जुन शब्दावली प्रयोग गर्नुभयो तेस्रो आँखा, म अमेरिकामा बसे पनि, तपाईँहरू जापानमा बसे पनि अथवा अर्को कुनै तेस्रो मुलुकमा गएर पनि, मलेसिया, खाडी, कतारका मुलुकमा गएका साथीहरूले पनि त्यही आँखाबाट हेरिरहेका हामी देख्छौँ। त्यसले गर्दा मलाई लाग्छ समाजलाई अझ गतिशील बनाउन, पत्रकारितालाई अझ सशक्त बनाउनको लागि तपाईँ हाम्रो सञ्चारकर्मको त्यो तेस्रो आँखाले साँच्चीकै राम्रो काम गरेको छ जस्तो मलाई लाग्छ। इभन जस्तो यहाँ बस्नुभएका साथीहरूले गरिरहनु भएको नेपाली भाषाको पत्रकारिताबाट हामी जापानमा नआए पनि जापानको पत्रकारिताको अवस्था कस्तो छ भनेर पूर्वानुमान गर्न सक्छौँ। इभन नेपालीहरूको काम गराएको अवस्था, आम्दानीको स्रोत, ती सबै तपाईँहरूले त्यो सूचना मार्फत डेलिभर गरिरहनु भएको छ। म बिल्कुल संसारका अन्य देशमा रहेका सञ्चारकर्मी साथीहरूको भन्दा बढी जापानमा रहेका सञ्चारकर्मी साथीहरूको भूमिका, सक्रिय भूमिका देखेर म साँच्चीकै प्रभावित छु। र पछिल्लो समय तपाईँहरूमा अझ यो हुन्छ नि अनलाइनका विभिन्न संस्करणहरू मार्फत तपाईँहरूले गरिरहनु भएको खोजी पत्रकारिता पनि, जस्तो म आनन्दजीको रेगुलर लाइभ हेरिरहेको छु, हाम्रो श्रेष्ठजीको अनलाइन खबरमा मैले त्यो हेरिरहेको हुन्छु। अथवा तपाईँहरूले आफ्नो क्षेत्रमा अहिले त पत्रकारिताको डिजिटलाइज जस्तो भइसक्यो कि फेसबुकको एउटा स्टाटस नै एउटा गम्भीर सूचना र न्युजभन्दा फराकिलो दायरामा गइसक्यो होइन। तपाईँ हामी त्यो उच्च टेक्नोलोजी भएको जापान अथवा अमेरिका जस्तो देशमा बस्ने पत्रकारहरूले आफ्नो सूचना चाहिँ आफ्नो खल्तीमा राखेर बस्ने समय छैन र तपाईँहरूले त्यसलाई राम्रोसँग डेलिभर गर्नुभएको छ जस्तो लाग्छ। र जापानमा बसिरहेका पत्रकार तपाईँ साथीहरूले गर्नुभएको कामको चाहिँ सबभन्दा पहिला प्रशंसा गर्दछु। नम्बर 2, हामीले अर्को एउटा कुरा चाहिँ गम्भीरताका साथ के लिनुपर्दछ जस्तो मलाई लाग्दछ भने हामी पछिल्लो समय हामी पत्रकारहरू डिस्ट्रक्टिभ अथवा ध्वंसात्मक भयौँ कि भन्ने मेरो बुझाइ छ है। मेरो यसमा गम्भीर सवाल चाहिँ यहाँ जोडिएको हो कि हामी निजी व्यक्तिका मामिलाहरूमा उसको कानमा घाउ भएको समाचार लेखिदिन्छौँ, उसको नाकमा सिँगान भएको समाचार लेखिदिन्छौँ, व्यक्तिका निजी मामिलाहरूमा छिर्दिन्छौँ र ध्वंस गरिरहेका छौँ जस्तो लाग्छ। हामी पत्रकारहरू चाहिँ अब कन्स्ट्रक्टिभ नहुने हो भने सोसाइटीलाई एकीकृत गर्नको लागि बहुत गाह्रो रहेछ। अझ जापानमा मैले देखिरहेका, मैले प्रत्यक्ष अप्रत्यक्ष सुनिरहेका सत्यहरू कस्ता छन् भने जात जातका रूपमा विभाजित पत्रकारिता, जिल्ला जिल्लामा विभाजित पत्रकारिता पनि देखिन्छ। जस्तो कतिपय अवस्थामा होइन जातीयतालाई विषयवस्तु बनाएर अगाडि ल्याउँदा कहिले पनि अमेरिकामा 9 महिनाको विषयमा मैले थाहा पाएँ कि वेयर are you from भनेर मैले क्वेसन सोध्ने राइट मलाई कसैसँग छैन, किन त्यो देशले के स्वतन्त्रता दिएको छ कि म हैटीबाट आएको हुँ, म घानाबाट आएको हुँ, म अफ्रिकाको कुनै भोकमरी लागेको देशबाट आएको हुँ, म हुँ, तर मलाई चाहिँ म कहाँबाट आएको भनेर कसैले सोध्ने राइट छैन त्यहाँ। भने जस्तै हामीले पत्रकारिता गर्दा चाहिँ जात, धर्म, पेसा अथवा वर्ग ती चिजहरूलाई विभाजित नगरिकन व्यक्तिका निजी मामिलाहरूमाथि आक्षेप लगाएर मैले बहुत त्यस्ता समाचारहरू देख्ने गरेको छु कि पछिल्लो समय अनलाइनका संस्करणहरूमा त्यो खालको कन्ट्रोल, त्यो खालको मेकानिजम नहुँदाखेरि एकले अर्कोलाई हिलो छ्याप्ने ठाउँ चाहिँ अनलाइन फोहोर मैदान भइरहेको मैले देख्न थालेको छु। त्यो मेरो बुझाइको आधारमा म साथीहरू सबैलाई चाहिँ अनुरोध गर्दछु कि अरूलाई सिद्ध्याएर अथवा ध्वंसात्मक पत्रकारिताका माध्यमबाट समाज न एकीकृत हुन सक्दछ न समाज निर्माण हुन सक्दछ। त्यही भएर हामी चाहिँ यसलाई कन्स्ट्रक्टिभली रचनात्मक रूपमै जोडेर जाउँ भन्ने मेरो बुझाइ छ एक नम्बरमा। दुई नम्बरमा हामीले अघि जातीयताका कुरा गऱ्यौँ, त्यो छिन्न भिन्नताको कुरा गऱ्यौँ, त्यसको बिचमा पनि सृजनात्मक रूपले अगाडि बढ्दा मलाई लाग्छ तपाईँहरू अथवा जापानमा रहनुभएको पत्रकारिताका माध्यमबाट नेपाल सरकारसँग जापानका समस्याहरू जोड्ने एउटा ब्रिजको रूपमा पनि काम गर्न सकिने जस्तो कतिपय समस्याहरू देखिन्छन् होइन, त्यो पनि सकिन्छ। नम्बर 2। नम्बर 3, यहाँबाट तपाईँहरूले त्यही ब्रिजबाट के गर्न सक्नुहुन्छ भने जापानमा भइरहेको उच्च विकासका अभ्यासहरूलाई, त्यो टेक्नोलोजिकल कुरा होस् अथवा अन्य क्षेत्रमा होस्, कामदारको हिसाबमा होस्, ती चिजलाई पनि त्यो मिडियाको पुल बनाएर नेपालमा लैजाउँ होइन। जस्तो मैले यहाँ देखेँ अहिले हरिदेवीजीले बोकिराख्नु भएको छ त्यो के अरे वाइफाईको पकेट वाइफाई रहेछ होइन। त्यसले त कति राम्रो सुविधा दिइरहेको छ, मैले अमेरिकामा देखेको थिइनँ यो कुरा। भनेको टेक्नोलोजिकल चिजमा यसले चाहिँ यस्तो काम गर्छ भनेर सामान्य इक्विपमेन्टहरू पनि नेपालमा लैजाँदा अथवा सामान्य नलेज पनि नेपालमा लैजाँदा त्यसले अलिक कन्स्ट्रक्टिभ नै काम गर्छ कि जस्तो मलाई लाग्छ। त्यही भएर म चाहिँ पत्रकारितालाई जहिले पनि रविन्द्र सरको एउटा त्यो बहुत सम्मानजनक नारा छ कि फिलोन्थ्रोपी जर्नलिजम होइन, जसले चाहिँ अरूलाई परोपकार गर्नका लागि मद्दत गर्दछ। त्यसबाट पनि प्रभावित भएर मैले बहुत राम्रो काम गर्न पाएको छु जस्तो लाग्छ कहिलेकाहीँ, किनभने विभिन्न मान्छेका अप्ठ्यारोहरूमा पुल बनिदिँदा एउटा पत्रकारलाई बहुत आनन्द आउँछ। उसको जीवनमा त्योभन्दा ठुलो जित केही पनि हुँदैन। कुनै पनि दुःखमा, कोही पनि पीडामा परेको मानिसमाथि आफू पुल हुन सक्नु चाहिँ बहुत गर्वको विषय हो। त्यसैले यहाँ समृद्धिको पनि पुल बनाऊ जापानमा बस्नुभएका पत्रकार साथीहरू, अथवा प्रविधिको पनि पुल बनाऊ, समस्याको पनि पुल बनाऊ र समाधानका कोसिसहरू गरौँ, त्यो चाहिँ एकदम उत्तम हुन्छ जस्तो लाग्छ। र आफैमा तपाईँहरूको काम मैले भने संसारमा विभिन्न देशमा रहेका पत्रकारहरूभन्दा जापानमा रहेका पत्रकार साथीहरूको सक्रिय भूमिकाको चाहिँ म फेरि पनि कदर गर्छु। Thank you so much.
धन्यवाद।
पत्रकारितामा हुँदाखेरि चाहिँ यो भ्रष्टाचारीलाई किरा परोस् भनेर पनि एउटा राम्रो काम गर्नुभयो, त्यसरी पनि एउटा तपाईँको परिचय बन्यो। अर्को कुरा परोपकारी काममा पनि तपाईँले परिचय बनाउनु भयो। अहिले तपाईँ राजनीतिमा आइसकेपछि पनि भ्रष्टाचार सम्बन्धी धेरै एउटा केसहरू बाहिर आयो होइन, भ्रष्टाचार गरेको कुराहरू बाहिर आयो, करोडौँको भ्रष्टाचार भएको एउटा राजनीतिक हिसाबले या एउटा प्रशासनिक हरेक कुराहरूले बाहिर आयो। तर त्यो कुराहरूले तपाईँले राजनीतिमा जब तपाईँ होइसकेपछि हामीले तपाईँले लेखेका पोइन्टहरू एज अ तपाईँ एउटा राजनीतिक नेता भएको हिसाबले, पत्रकारिताभन्दा बाहिर भएको हिसाबले तपाईँले त्यो लेख्न सक्नुहुन्न? यो क्वेसन चाहिँ।
बाफ्रे, तपाईँ त मैले भन्दा कडा प्रश्न सोध्नु। पछिल्लो प्रश्नको जवाफ चाहिँ के हो भनेदेखि, हो मैले त्यति बेला भ्रष्टाचारीलाई किरा परोस् त्यो वास्तवमा अभियान चलाउने भनेर होइन, मलाई त्यो आक्रोशको बेलामा मैले एउटा स्तम्भ लेखेका थिएँ, त्यसलाई नाराको रूपमा कैयौँ जिल्लामा साथीहरूले आफै त्यसलाई ग्रहण गरेर अभियान जस्तो चलाइदिनु भयो। तर केही लेखक टिप्पणीकारहरूले चाहिँ यो किरा परोस् भन्ने 21औँ शताब्दीमा मानव अधिकार सुहाउँदो भएन, गाली गरेर हुँदैन भन्नुभयो। मैले सुरुमा त अलिकति बचाउ गर्न खोजेँ, कस्तो गोरु जस्तो मान्छे भन्यो भने हामी तपाईँको सिङ खोइ भनेर त सोध्दैनौँ नि, होइन? त्यो त प्रतीकात्मक रूपमा प्रयोग भएको हो नि। साँच्चीकै किरा परोस् भन्दा किरा पर्ने भयो भन्दा पनि भनिन्थेन। हाम्रा हिन्दू ग्रन्थमा, धर्म ग्रन्थमा होस् अथवा बुद्धिज्ममा होस्, सबै संसारका सबै धर्ममा नर्कको परिकल्पना गरिएको छ। उसले त अब त्यो धर्म ग्रन्थबाट पनि नर्कको परिकल्पना गरिएका कुराहरू सबै हटाउनु पर्यो, होइन? त्यस कारणले प्रतीकात्मक रूपमा भनेको भने पनि कसैले गएर मुद्दा पनि हालिदिनु भयो सर्वोच्च अदालतमा, यो रोकी पाउँ, नारा रोकी पाउँ भनेपछि। अनि सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो। अनि मेन भावना जे हो त्यसको त्यो लाइनमै बहस हुन थालेपछि त्यसको शक्ति बिस्तारो हराउला भनेर अनि हामीले भ्रष्टाचारी जेल परुन् भन्ने नारामा त्यसलाई रूपान्तरण गऱ्यौँ। तर त्यस बिचमा त्यो अभियान अगाडि चलाउनको लागि मैले कि त जागिर छोडेर लाग्नुपर्ने भयो, तर सँगसँगै गर्न अप्ठ्यारो हुने स्थिति आयो। आएपछि त्यो अलिकति बेला बेलामा केही साथीहरूले त्यसलाई अगाडि लैजानु भयो। र अहिले पछिल्लो चरणमा राजनीतिमा आएपछि अब हामी साझा पार्टी त कस्तो भयो भने हेर्नुहोस् न, खासमा पार्टी घोषणा पनि भएको छैन, पार्टी बनिसकेको पनि छैन। मैले बीबीसी छोडेर हामी केही मान्छेहरू साझा पार्टी गठन गर्ने भनेर लागेपछि आम रूपमा हामीलाई मानिलिउँ 8-10 वर्षदेखि स्थापित पार्टी हो भने जस्तै नि ट्रिट गर्न थालियो। हामीले प्रस्तावित साझा पार्टी भनेर लेख्थ्यौँ, पत्र पत्रिकाहरूले साझा पार्टी मात्रै लेख्थ्यो। गर्दा गर्दा हामी त मानिलिउँ कहिलेदेखि जम्मा हामी पार्टी बनाउन थालेकै 15-16 हप्ता भयो। 15-16 हप्तामा हामीले यति धेरै काम गरिसक्यौँ। अब भ्रष्टाचार विरोधी अभियान पनि हामीले अहिले चलाइदियो हुन्थ्यो भन्ठान्छन्, शिक्षाको नीतिपत्र पनि अहिले ल्याइदियो हुन्थ्यो भन्ठान्छन्, होइन? अनि त्यसपछि तपाईँको विभिन्न ठाउँमा के के घटनाहरू हुन्छ त्यसमा विज्ञप्ति पनि अहिले दिए हुन्थ्यो भन्ठान्छन् अघि। अनि सबै कुरा एकैचोटि अपेक्षा गर्दाखेरि हामीप्रतिको त्यो सद्भाव र प्रेम पनि हो, तर त्यसलाई स्वाभाविक रूपमा हामीले ह्यान्डल गर्न सकेका छैनौँ। किनभने 15-16 हप्ताको बिचमा हामीले राजनीतिक दस्तावेज लेख्यौँ, विधान लेख्यौँ, वेबसाइट बनायौँ, चुनाव लड्यौँ, होइन, पार्टीको अफिस बनायौँ, हाम्रो समूहलाई एकत्र पार्यौँ, यो विभिन्न कुराहरू भयो। अब भ्रष्टाचारको मुद्दा चाहिँ यो हामी छ्वास्स छोएर छोड्नेवाला छैनौँ। यसलाई हामी गम्भीरतापूर्वक यो मुद्दालाई अगाडि बढाउँछौँ।
त्यसको लागि अलिकति समय लाग्छ, हामी अलिकति स्थिर हौँ, हामी यसलाई अगाडि बढाउँछौँ है। अनि तपाईँले पार्टीको सङ्गठनको बारेमा जुन सोध्नुभयो, सङ्गठन नभइकन चुनाव जितिँदैन होइन, सङ्गठन चाहिन्छ। हामी पार्टी बन्न थालेको 6 हप्तामा चुनावमा गयौँ। यदि हामी 6 महिना अगाडि आएको भएर हाम्रो सङ्गठन अलिकति बनिसकेको भए जति उत्साहजनक नतिजा आयो त्योभन्दा बढी उत्साहजनक आउँथ्यो होला। त्यस कारणले अब हामी मूल रूपमा सङ्गठन निर्माणमा लाग्छौँ।
भएको छ। म अहिले राजनीतिसँग सम्बन्धित रहेर सोध्छु, तपाईँको पत्रकारिता, तपाईँको लेखाइ, तपाईँको इन्टरभ्यू सबै हेरेर हुर्केको पुस्ता हो यो। तपाईँहरूलाई हेरेर पत्रकारिता लागेको पुस्ता, म पनि बुढो हुने बेला भइसकेँ।
म नै बुढो भएको छैन, तपाईँ कसरी बुढो
मेरो प्रश्नको आशय के हो भने तपाईँ आजभन्दा 10 वर्ष अगाडि नेपाली राजनीतिमा छिर्नु भएको भए मेरो पुस्ता आज आएर यहाँ चाहिँ 2,50,000 कमाउनु पर्दैन थियो कि? तपाईँले किन अहिलेलाई चाहिँ मिन टाइम मान्नुभयो, किन योभन्दा पहिला मिन टाइम मान्नु भएन? यति एउटा प्रश्न तपाईँको लागि र प्रेम दाईको लागि चाहिँ हस्
अब म जवाब दिन्छु अनि उहाँलाई सोध्नुहोस् है। फर्केर हेर्दाखेरि म आजभन्दा 10 वर्ष अगाडि राजनीतिमा आउन सकेको भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ, नलाग्ने कुरा होइन। तर 10 वर्ष होइन, 15-16 वर्ष अगाडिदेखि मैले अलिकति क्षमता भएको, अलिकति इमान भएको, अलिकति विवेक भएको मान्छेहरू राजनीतिमा आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो भनेर चाहिँ धेरै लेख्या हो। सकेँ भने मेरो छोरालाई राजनीतिज्ञ बनाउँछु, त्यति बेला छोरा मात्रै थियो, छोरालाई राजनीतिज्ञ बनाउँछु भनेर पनि लेख्या हो। प्रतिस्वन्तहरूले राजनीति किन नगर्ने भनेर एकजना त्यति बेलाको जल्दो बल्दो युवा विभिन्न गतिविधिमा संलग्न हुनुहुन्थ्यो, उहाँलाई त्यसरी पनि लेख्या हो। म आफू चाहिँ राजनीतिमा आउँछु भनेर मैले सोचेको थिइनँ। मेरो जीवनको योजना चाहिँ के थियो भनेदेखि म बिबिसीबाट अलि चाँडो रिटायरमेन्ट लिन्छु, यति चाँडो होइन, अर्को 5-7 वर्षमा रिटायरमेन्ट लिन्छु र बाँकी जीवन चाहिँ पूर्णकाल परोपकारी गतिविधिमै बिताउँछु, लेखन र परोपकारी गतिविधिमै बिताउँछु भन्ने लागेको थियो। तर गएको 3-4 वर्ष 5 वर्षको अवधिमा मेरा सोचाइ बिस्तारै परिवर्तन हुन थाले र मलाई भित्र यति उकुस मुकुस हुन थाल्यो कि आफ्नै सफलताले आफैलाई गिज्जाउन थाल्यो। किनभने नेपालको परिप्रेक्ष्यमा जे जति हासिल गरियो त्यसलाई सफलता भन्दा घमण्ड भन्न मिल्दैन होइन। अनि त्यो आफ्नो सफलताले आफैलाई गिज्याउन थालेपछि मलाई असह्य भएर मैले यो कठिन बाटो रोज्या होइन। अरू दलहरूमा पनि प्रवेश गरेर काम गर्न सकिन्थ्यो र त्यस्तो किसिमको अफरहरू नभएको पनि होइन। तर मैले धेरै ठाउँमा बोल्दा भनिसकेँ, म अरू दलमा प्रवेश गरेको भए म बदलिन्थेँ, देश बदलिँदैन थियो। किनभने म सांसद हुन्थ्यो होला, म राजदूत हुन्थ्यो होला, म कुनै आयोगमा नियुक्त हुन्थ्यो होला, त्यस्तै पऱ्यो भने मन्त्री पनि हुन्थेँ कि होइन, केही न केही त हुन्थ्यो। अनि जिन्दगीभर भूतपूर्व फलानु भनेर दङ्ग पर्थ्यो होला, तर देश चाहिँ फेरि पनि बदलिँदैन थियो। त्यस कारणले गर्दा तपाईँले भनेको एकदम सही हो, अगाडि आउन सकेको भए हुन्थ्यो, तर अहिले पनि ढिलो भएको छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँहरू जस्ता सबै युवाहरूलाई अलिकति गरौँ भन्ने भावना भएका मान्छेहरूलाई एक ठाउँमा जोड्न सकियो भने त अनि देश त बनिहाल्छ नि। त्यसै भएर अस्ति मैले विजय कुमार पाण्डेजीको अन्तर्वार्तामा भने, तपाईँ कहिलेसम्म बस्नुहुन्छ भन्थे, म त्यो मृत्युशैयामा पुगुन्जेल राजनीति गर्ने कुनै सोचै छैन, त्यो संस्कार म स्थापित गर्न चाहन्न। म 10 वर्ष चाहिँ साथीहरूले नै गर्नुपर्छ भनेर भनेका छन्, 10 वर्षसम्म गर्छु होला। तर त्योभन्दा अगाडि नै साँच्चीकै राम्रा मान्छेहरू आएर एकजुट भयो भने चाहिँ म साइडमा बस्न पनि सक्छु र म बाँकी जीवन रुखमुनि बसेर कविता लेख्न फेरि तयार छु।
हस्, धन्यवाद तपाईँलाई। अनेक पत्रकारिता विध्वंसकारी हुँदै गइराखेको छ र त्यसमा पनि अनलाइन सब्सक्रिप्सनहरूले अझ बढी त्यसलाई चाहिँ वृद्धि गरिराखेका छन्, बढाइराखेका छन् त्यो शक्ति। र त्यसको यो अन्तिममा निचोड तपाईँको भनाइमा चाहिँ के निस्किन्छ भने व्यक्तिसँग सम्बन्धित अथवा व्यक्तिका घटनामा लेखिएका समाचारहरूले चाहिँ बढी विध्वंसकारी रूप लिए भन्ने आशय देखिन्छ। वास्तवमा पत्रकारिता पढ्ने विद्यार्थी र पत्रकारिता गरिराखेका मान्छेहरूले बुझ्ने भनेको चाहिँ व्यक्तिले गरेका गतिविधिले पनि समाजलाई अथवा अरूलाई असर पार्छ भन्ने चाहिँ देखिन्छ भन्ने मैले बुझेको र मैले चाहिँ त्यही गर्ने गरेको छु। हुन त तपाईँले भनेअनुसारको भने जस्तो मैले लेखेको छुइनँ, लेख्ने गरेको छैन। यद्यपि व्यक्ति आक्षेप मात्रै विध्वंसकारी पत्रकारिता हो र यसकै जवाब चाहन्छु।
क्वेसन्स है। अब यसमा चाहिँ मलाई के लागेको भने मेरो सन्दर्भ चाहिँ पत्रकारिता पछिल्लो समय ध्वंसात्मक हुँदै गयो, डिस्ट्रक्टिभ हुनु र कन्स्ट्रक्टिभ हुनु बिचको अन्तरलाई मैले जोडेर भन्न खोजेको। एउटा व्यक्तिको मामिला मात्र होइन, हामीले समाजलाई भनिन्छ पत्रकारिता समाजको ऐना हो अथवा साहित्यलाई पनि भनिएला।
तर पत्रकारिताबाट रिफ्लेक्टेड चिजहरूलाई हेरेर हामी के भन्न सक्छौँ भने त्यो समाज अथवा त्यहाँको सभ्यता कसरी हुर्किरहेको छ, अगाडि बढिरहेको छ भन्न सक्छौँ। त्यो यथार्थ यदि हो भने तपाईँले समाजमा कस्तो चिजलाई रिफ्लेक्ट गरिराख्नु भएको छ, जस्तो कि पछिल्लो समयका केही समाचारहरू शीर्षकहरूलाई उदाहरण लिउँ, दुई चारवटा 8-10 वटा लिउँ, तपाईँले अनलाइनका कुनै पनि हेर्न सक्नुहुन्छ होइन। जस्तो कहिलेकाहीँ हामी के गरिदिन्छौँ भने सकारात्मक र सृजनात्मक बनिदिनु पर्ने हाम्रा आवाज, हाम्रा दृश्य, हाम्रा अक्षरहरू नकारात्मकतिर गइदिन्छन्। मैले पचासौँ यस्ता न्युजहरू देखेको छु कि जस्तो कि सरी उदाहरणै दिन्छु, रवीन्द्र मिश्र स्वयं एकजना व्यक्ति पत्रकारिताबाट पोलिटिक्समा जाने निर्णय गर्दै गर्दा त्यस पछिल्तिर आएका समाचारहरू कति प्रकारका थिए होला त्यहीँ हेरौँ होइन। उहाँले पत्रकारिता छाडेर म राजनीतिमा जान्छु भन्दै गर्दा उहाँको कतिवटा प्रश्नहरू उठाइयो त्यहाँ, तपाईँलाई याद छ होला होइन। हेल्प नेपालभित्रको पारदर्शिताको प्रश्नदेखि रवीन्द्र मिश्र स्वयंले गरिरहेका कामका धेरै विगतलाई पनि उठाइयो हो। इभन उहाँ फेसबुक लाइभमा हुनुहुन्थ्यो बिबिसी छोड्दै गर्दा I think, अनि त्यही दिन त्यहाँ उठाइएका प्रश्नहरू हामीले हेरेका थियौँ कि हामीले के कुरालाई रिफ्लेक्ट गर्न खोजिरहेका छौँ होइन। कोही पनि हामी के गरिराखेका छैनौँ भने राम्रो काम गर्ने मान्छेहरूलाई इन्करेज गर्न सक्दैनौँ होइन, खुलेर प्रशंसा पनि गर्न सक्दैनौँ होला। कहिलेकाहीँ पत्रकारिताको धर्मभित्र यो पर्दैन कि उसले गरिरहेको काम, उसले गरेको निर्णय राम्रो हो भनेर भनिदिउँ होइन, हामी तटस्थै बसौँला। तर कहिलेकाहीँ हाम्रो रोल चाहिँ कस्तो भइदिन्छ भने एकदमै डिस्ट्रक्टिभ, एकदमै ध्वंसात्मक भइदिन्छ र कसैलाई सिद्ध्याउनको लागि अक्षर आवाजको प्रयोग गरिन्छ। पछिल्लो समय नेपाली समाजमा धेरै मान्छेहरूलाई सिद्ध्याइएको छ, राम्रा वा नराम्रा मान्छेहरूलाई व्यक्तिगत आक्षेपहरूमा, व्यक्तिगत टकरावमा धेरै मान्छेहरूलाई कसैको निजी आचरणसँग जोडेर, जस्तो अब कतिपय उदाहरणलाई हेर्ने हो भनेदेखि त पछिल्लो समयमा राजनीतिका त सबैजसो मान्छे सिद्धिसकेका छन्, हरेकको चरित्र चारित्रिक विषय बाहिर आइसकेको छ हो। त्यसले गर्दा त्यो मान्छेलाई त्यो समाजका प्रति कन्ट्रिब्युसन, जस्तो पछिल्लो केही उदाहरणमा हरिवंश र मदन कृष्ण आचार्यको जोडीमाथि पनि केही हमलाहरू भए, त्यो तपाईँहरूले न्युजहरू हेर्नुभयो होला होइन। धुर्मु सुन्तलीको पारदर्शितामाथि पनि भयङ्कर प्रश्नहरू उठाइएको हो। त्यसले तिनीहरूलाई इन्करेज गरिराखेको छ कि त्यसले ध्वंसात्मक बाटोतिर लगिराखेको छ पत्रकारिताबाट होइन। यसको मतलब त्यो उठाउनै नहुने प्रश्नहरू हुन् भन्न खोजिएको होइन, तर तटस्थ भएर कसैलाई राम्रो कामका लागि प्रोत्साहित गर्ने पनि पत्रकारिताको काम हो कि भन्ने आशयबाट मात्रै मैले भनेको थिएँ है। Thank you.
बोल्ने प्लेटफर्म छ भनेर आफूलाई असाध्यै बढी शक्तिशाली महसुस गर्ने र त्यो शक्तिलाई चाहिँ आफ्नो आग्रह पूर्वाग्रह अनुसार प्रयोग गर्न खोज्ने असाध्यै बढी प्रवृत्ति छ। हेर्नुहोस्, कोही मान्छेसँग रिस उठ्यो, ठोक्देऊ न, होइन? अनि कोही मान्छेले विज्ञापन दिएन, ठोक्देऊ न, होइन? कोही मान्छेसँग प्रतिस्पर्धा भयो, नराम्रो कुरा लेखिदेऊ न, किनभने छ त्यो मान्छेसँग त छैन। त्यो भनेको साँच्चीकै ठुलो अपराध हो। हामी सबैजना यो कुरामा असाध्यै सचेत हुनुपर्छ, किनभने हामीले आफूलाई सोधौँ, त्यो स्थितिमा म भइदिएको भए के हुन्थ्यो भनेर सोध्न असाध्यै जरुरी छ। एउटा कुरा यो, र यो चाहिँ असाध्यै हामी सबैजना हामीसँग अरूसँग नभएको प्रिभिलेज छ भने हामी त्यत्तिकै बढी जिम्मेवार पनि हुनुपर्ने हुन्छ। र हामीले बदला भावले कहिले पनि काम गर्नु हुँदैन। बदला भावले काम गर्दा अहिले त जिउ अग्राफ सरी छ भन्छौ ईश्वर छैन, जब नौनाडी सुक्दै जाला अनि पो छ कि छैन, शङ्काको ठाउँ छैन, आखिर हरिको नाम नलिई सुखै छैन भन्ने कविता छ। त्यस्तै गरी बुढेसकालमा फर्केर हेर्दा मैले बदलाको भावले केही गरिनँ, मैले आफ्नो दायित्वलाई नराम्रोसँग प्रयोग गरिनँ भन्ने भावले मलाई लाग्छ हामी मृत्युशय्यामा हुँदाखेरि खुसी लिएर मर्न सहयोग पुर्याउँछ, होइन? त्यो कुराहरू चाहिँ हामीले देखेका छौँ। एउटा कुरा। दोस्रो कुरा, मानहानिको कानुन नेपालको हकमा असाध्यै नै कमजोर छ। यस्तो नराम्रा किसिमका मानहानिहरू नेपालमा गरिन्छन् कि कल्पनासम्म पनि गर्न सकिँदैन। यदि जापानमा अथवा कुनै विकसित देशमा मानहानिको कानुन कडा भएको देश हुने हो भने त्यो मान्छेको उठीबास मात्रै होइन, भएभरको घर जग्गा सम्पत्ति सबै सरकारले लिन्छ त्यो मुद्दा हार्यो भने। नेपालमा तपाईँले एकचोटि एकजना पत्रकार साथीलाई पत्रकारहरूकै मिटिङ भइराखेको ठाउँबाट पक्रिएर लगियो, उहाँलाई आफ्नै छोरीमाथि दुर्व्यवहार गरेको आरोप लगाइएको थियो। उहाँको नाम तुरुन्तै पत्रिकामा छापियो, उहाँको छोरीको नाम तुरुन्तै पत्रिकामा छापियो। अब तपाईँ सोचौँ, हामी सोचौँ, हाम्रै छोरीको नाम त्यसरी छापिएको भए, हाम्रो नाम त्यसरी छापिएको भए हामीलाई कस्तो महसुस हुन्थ्यो? किनभने कसैले उहाँमाथि त्यो घटना झुटै हो भन्ने होइन, तर कसैले आरोप लगाइदिया हुनसक्छ, श्रीमान श्रीमतीको बिचमा नराम्रो झगडा परेको हुनसक्छ, भनिदिएको हुनसक्छ। छोरी भर्खर 10 क्लासमा पढ्ने छोरी जिन्दगीभर उसलाई कस्तो असर पर्छ होला त्यसबाट, होइन? त्यस कारणले गर्दाखेरि प्रहरीले कुनै आरोपित व्यक्तिलाई पक्रिन्छ, छातीमा नम्बर राखेर पत्रकार बोलाएर फोटो खिचाइदिन्छ। ए बाबा, पक्रिँदैमा त्यो मान्छे दोषी त हुँदैन नि, हुन्छ र? हो, यस्ता किसिमका स्थितिहरूबाट चाहिँ मलाई लाग्छ हामी पत्रकारहरू बच्नै पर्ने हुन्छ।